सर्वप्रथम शील गुण, समाधि गुण र प्रज्ञा गुणले भरिपूर्ण हुनुभएका उहाँ भगवान बुद्धलाई वन्दना गर्दछु। मलाई सानैमा शील दिएर प्रव्रजित गराउनुभएका ठुलो भन्तेज्यू जुनै भव जुनै लोकमा भए तापनि उहाँको सुगति निर्वाणको कामना गर्दै यहीँबाट वन्दना गर्दछु। सबै भिक्षु भन्तेज्यूहरूमा वन्दना गर्दछु। अनागारिका गुरुमा, उपासक उपासिकाहरूमा मैत्री भावना राख्दछु। साधु साधु साधु। आजको यो 10 दिने दुर्लभ प्रव्रज्या ध्यान शिविरमा धर्मदेशना गर्न गइरहेछु। यो धर्मदेशनामा स्थविरा उत्पलवर्णाको जीवनीलाई लिएर भन्दछु। यी उत्पलवर्णा स्थविरा भगवान बुद्धको पालाकी एक भिक्षुणी हुन्। महाप्रजापति गौतमी महारानीले भिक्षुणी हुने दैलो उघारिदिनु भएपछि बुद्ध धर्ममा सबै थरीका स्त्रीहरू भिक्षुणी हुन थाले। यसै क्रममा यी उत्पलवर्णा पनि भिक्षुणी भएकी थिइन्। यिनी श्रावस्तीवासी एक धनाढ्य सेठकी छोरी थिइन्। उनी नीलोत्पल जस्तै अत्यन्त सुन्दरी थिइन्। भगवान बुद्धकै सानियामा यी महाप्रजापति गौतमीले भिक्षुणी हुने दैलो उघारिदिनु भएपछि बुद्ध धर्ममा सबै थरीका स्त्रीहरू भिक्षुणी हुन थाले। यसै क्रममा यिनी उत्पलवर्णा पनि भिक्षुणी भएकी हुन्। उनी श्रावस्तीवासी एक धनाढ्य सेठकी छोरी हुन्। उनी नीलोत्पल जस्तै अति सुन्दरी थिइन्। श्रावस्तीमा एक धनाढ्य कुल थियो। त्यो कुलमा एक सुन्दरी कन्याको जन्म भयो। एक महाजन धनी कुलमा एक सुन्दरी कन्याको जन्म भयो। उनको वर्ण नीलकमल जस्तै अत्यन्त सुन्दर थियो। त्यसैले उनलाई उत्पलवर्णा भनेर भन्दथे। नीलकमल जस्तै सुन्दरी भएको हुनाले उनलाई उत्पलवर्णा भन्ने नाम रहन गएको, उत्पलवर्णा भनेर भन्थे। यिनी यौवन अवस्थामा पुग्दा त्यस्ताका जम्बुद्वीपका राज परिवारहरूले, साहु महाजनहरूले उनलाई माग्न पठाए। उनी जब यौवन भइन्, यौवन अवस्थामा पुगिन्, अति राम्री नीलकमल जस्तै सुन्दरी थिइन्। त्यसो हुँदाखेरि राज परिवारहरूले, साहु महाजनहरूले, ठुला ठुला धनी महाजनहरूले उनलाई माग्न गए। कसलाई दिने भन्ने कुरामा उनका पितालाई बडो अप्ठ्यारो पर्यो। जो पनि माग्न आएका छन्, अति राम्री छिन् छोरी, कसलाई दिने भन्ने कुरामा उनका पितालाई बडो अप्ठ्यारो पर्यो। अनि एउटालाई दिए अर्को रिसाउला भन्ने मनमा चिन्ता लिँदा लिँदै उनका पितालाई शोक चिन्ता बढ्न थाल्यो। यसरी एकलौटी छोरीद्वारा भएको चिन्ता लिँदा लिँदै उनी शत्रुता पनि कमाउन चाहन्नथे। राम्री हुँदा राजपरिवारहरू पनि माग्न आएका छन्, धनी धनाढ्य सेठ पुत्रहरू पनि माग्न आएका छन्, कसलाई दिने भन्ने कुरामा उनका पितालाई बडो अप्ठ्यारो पर्यो। त्यसो हुँदा उनका पिताले यस्तो सोचे कि यदि मेरी छोरीले मानेछिन् भने भगवान बुद्धको धर्ममा भिक्षुणी बनाइदिन पाए विशेष राम्रो हुने थियो र कसैसित पनि शत्रुता हुने थिएनन्। जो पनि माग्न आएका छन्, एउटालाई दिए अर्को रिसाउला भन्ने चिन्ता छ र बुद्ध धर्ममा भिक्षुणी बनाइदिन पाए आफ्नी छोरीलाई कसैसित शत्रुता पनि हुने थिएन, कसैसित शत्रुता हुने थिएन भन्ने सोचेर उनका पिताले आफ्नी छोरीलाई एक दिन बोलाएर सोध्नुभयो, प्रिय पुत्री, के तिमी भगवान बुद्धको धर्ममा भिक्षुणी भएर बस्न सक्छौ भन्दै सोध्नुभयो। यो कुरा सुनेर ती उत्पलवर्णा पुत्री अति खुसी भई। यो कुरा त उनको निमित्त कुनै टाउको दुखेकोलाई शतपाक तेलले मालिस गरिदिए जस्तै भयो। आफ्ना पिताले त्यति सोधिदिँदाखेरि उनी यति खुसी भइन्। उनी अघि अघिदेखि नै धेरै पुण्य प्रणिधानहरू गर्दै आएकी एक पुण्यवती छोरी थिइन्। त्यसो हुनाले उनको वर्ण पनि राम्रो भएको थियो, राम्रो भएको हो। उनीको यो अन्तिम जन्म थियो। उनीको हृदयमा ज्ञान रूपी दियो बलिरहेको थियो। उनको अत्यन्त सुन्दरी, देख्नेको आँखामा सन्तुष्ट पार्ने खालकी, प्रियङ्कर भए जस्तै भित्री क्लेशाग्निको ताप पनि नभएको हुनाले उनी अति तेजिली पनि देखिन्थे। राम्रो काम गर्नमा पहिले अघि सर्ने, अघि तेजिली, भित्री क्लेशाग्निको भित्री ताप नभएकोले अति तेजिली पनि देखिन्थे। अनि उनले आफ्ना पितालाई म बुद्धको शासनमा प्रव्रजित हुन सक्छु भनेर प्रसन्नतापूर्वक उत्तर दिइन्। यो उत्तर, आफ्नी छोरीको यो उत्तर सुनेर ती अघिका उनका पिता अब धेरै राम्री हुँदा सबै माग्न आउँछन्, राजपरिवार पुत्रहरू पनि माग्न आउँछन्, धनी श्रेष्ठी पुत्रहरू पनि माग्न आउँछन्, कसलाई दिनु भन्ने भएर चिन्ता बढ्यो, शोक भयो।
चिन्ता बढेर उनीले शत्रुता पनि कमाउन चाहन्नथे। अनि उनले उनकी छोरीलाई बोलाएर सोद्धा उनकी छोरीले म बुद्ध धर्ममा भिक्षुणी भएर बस्न सक्छु, बुद्ध धर्ममा प्रव्रजित हुन्छु भनेर उत्तर दिए। यसरी आफ्नी छोरीको सकारात्मक कुरा सुन्ने बित्तिकै उनका पिताले पनि आफ्नी छोरीलाई बडो धुमधामका साथ भिक्षुणी निवासस्थानमा लगेर भिक्षुणी बनाइदिए। यसरी भिक्षुणी भए। यसलाई थेरी अपादान पालीमा स्वयं स्थविराले यस्तो उल्लेख गर्नुभएको छ। महाधनी सेठी कुले सुखिते सजिते तया, नाना रतन पज्जोते सब्ब काम पमद्दने, सकता पूजिता चेव मानिता पचिता तया, रूप भोग मनुपत्ता कुलेसु अति सकता, अतीव तत्पतिता चासै रूप भोग श्री च, पठिते सेठी पुत्तेहि अनेकेहि सतेहि पि, अगारं पजाहित्वानं पबाजिङ अनागारियं। सबै काम सुख समृद्धि भएका, अनेक रत्नहरूले सुसम्पन्न भएका, रूप भोग श्री सम्पत्तिले परिपूर्ण भएका, त्यसमा पनि अनेक मान सम्मानहरू प्राप्त गरी अनेक श्रेष्ठी पुत्रहरूले माग्न आए तापनि म घर छाडी अनागारिका भई प्रव्रजित भएँ भनेर स्वयं उहाँले स्थविरापादानमा यसरी उल्लेख गर्नुभएको छ। त्यति राम्री सुन्दरी पनि यसरी भिक्षुणी भएको कुरालाई उहाँले थेरी अपादानमा स्वयं लेख्नु भएको छ। यही हो। महाधनी सेठी कुले सुखिते सजिते तया, नाना रतन पज्जोते सब्ब काम पमद्दने। अति महाधनी सेठी कुले सुखिते सजिते तया, नाना रतन पज्जोते सब्ब काम पमद्दिने, अतीव पचिता चेव मानिता पचिता तया, रूप भोग मनुपत्ता कुलेसु अति सकता, अतीव पतिता चासे रूप भोग श्री च, पठिते सेठी पुत्तेहि अनेकेहि सतेहि पि, अगारं पजाहित्वानं पबाजिङ अनागारियं। अनेक काम सुख समृद्धि भएका, अनेक नाना रत्नहरूले परिपूर्ण भएका, रूप श्री सम्पत्तिले सम्पन्न भएका, त्यसमा पनि मान सम्मानहरू प्राप्त गरी महाधनी श्रेष्ठी पुत्रहरूले माग्न आए तापनि म घर छाडी अनागारिका भई प्रव्रजित भएँ। त्यति राम्री सुन्दरी हो यसरी गृह त्यागी भएर अनागारिका भएर आफू भिक्षुणी भएको कुराहरू, गृह त्यागी भएको कुराहरूलाई स्वयं स्थविराले स्थविरापादानमा बताउनु भएको हो। यसरी भिक्षुणी भइसकेपछि उहाँ अति सुविनीत तथा उद्योगिनी हुनुहुन्थ्यो। उहाँले सफा सुग्घर गर्ने कामदेखि लिएर कुनै पनि परिचर्या गर्नमा उहाँ अल्छी मान्नुहुन्न थियो। एक दिन उपोसथागारा भिक्षुणी बस्ने ठाउँमा सफा सुग्घर गर्ने पालो उनको पर्यो। उनले राति बत्ती बाली उपोसथागारमा बढार्दै हुनुहुन्थ्यो। बत्ती बालेर राति उपोसथागारमा बढार्दै हुनुहुन्थ्यो। उनको चित्त त्यही बलिरहेको दियोको शिखामा पर्यो र त्यही शिखामा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दै उनलाई आलोकक्रमीको संज्ञा त्यही नै उत्पन्न भयो, प्राप्त भयो। यसका साथसाथै चित्त मलहरू पनि दूर भएर आश्रवक्षय प्राप्त भयो। शुद्ध चित्तले कुनै पनि अल्छिनी नभइकन अति उद्योगिनी हुँदा उहाँले उपसतागारमा बढार्दा बढार्दै दियो बालेर राति बत्ती बालेर बढार्दा त्यही शिखामै अवलोकन गर्दाखेरि उहाँको चित्त मलहरू सबै दूर भएर, नराम्रा चित्तहरू सबै दूर भएर उहाँलाई आलोकक्रमीको संज्ञा उत्पन्न भयो। र यसका साथसाथै आश्रवक्षय पनि प्राप्त भए। यसको अलावा अरू ऋद्धिविद्या ज्ञान पनि उहाँले हासिल गर्नुभयो। अनि चतुष्पति संविदा ज्ञान, षडभिज्ञा ज्ञान पनि उहाँले हासिल गर्नुभयो। यसरी अनागारिका भएको, भिक्षुणी भएको 2 हप्ता नबित्दैमा उहाँले अरहन्त प्राप्त गर्नुभयो। उद्योगिनी पहिलेदेखि पुण्य प्रणिधानहरू गर्दै आएकी छोरी हुनाले उहाँको चित्त पनि मलहरू पनि जरैदेखि उखालिसकेको हुँदा तेजिली पनि देखिन्थिन्। यसो हुनाले उनीले भिक्षुणी भएको 2 हप्ता नबित्दैमा अरहन्त प्राप्त गर्नुभएको हो। यसलाई थेरी अपादानमा यस्तो उल्लेख गरेको छ, अड्डा मासे असंपत्ते चतुसच्चं च पापुनी भनेर लेखिएको छ। यसरी त्यस समयमा उहाँ जनपद चारिका गर्दै श्रावस्तीमा बस्नुभयो। श्रावस्तीमा अन्धवनमा एक कुटी बनाएर, जङ्गलमा एक कुटी बनाएर खाट पर्दा राखेर त्यही नै बस्न थाल्नुभयो। अनि पूर्वानी समयमा चिवर पहिरी पात्र चिवर ग्रहण गरी भिक्षाटनार्थ जानुभयो। भिक्षाटनबाट फर्केर फेरि आएर त्यही अन्धवनको कुटीमा नै बस्नुभयो। दिवा विहारको निमित्त त्यही नजिकको रुखमुनि गएर बस्नुभयो। अनि यिनी स्थविराको मामाको छोरा थियो नन्द भन्ने। यो नन्द मानवकले ती स्थविरालाई अति मन पराएको थियो। गृहस्थीमा हुँदाखेरि नै त्यति राम्री हुँदा नीलकमल जस्तै राम्री थिइन्, त्यसै राम्री थिइन्। अनि यो नन्द भन्ने मानवकले साह्रै मन पराएको थियो। त्यसरी अति मन पराएको हुँदाखेरि उसले ती स्थविरालाई व्यभिचार गर्न नपाएकोले ऊ अति छटपटाएको थियो। अनि यसरी भिक्षुणी भइसकेपछि पनि उसले ती स्थविरालाई व्यभिचार गर्ने कुचेष्टा गर्न उसले छोडेको थिएन। अनि एक दिन यो नन्द मानवकले थाहा पायो कि यी स्थविरा जङ्गलमा कुटी बनाएर एक्लै बसेकी छिन् भन्ने कुरा थाहा पायो। अनि एक दिन यी स्थविरा पूर्वाह्न समयमा चिवर वस्त्र पहिरेर भिक्षाटन गइन्।
भिक्षाटन जानुभयो। जाँदाखेरि यो नन्द मानव पनि जब स्थविरा बाहिर भिक्षाटन गएको बेलामा ऊ आएर अन्धवनमा त्यही कुटीभित्र पस्यो र खाटमुनि लुकेर बस्यो। स्थविरा भिक्षाटन गएकी छिन्। त्यो नन्द पनि यी सुन्दरी गृहस्थीमा छँदादेखि नै उसले व्यभिचार गर्न नपाएको असन्तुष्टले गर्दा ऊ पनि त्यस बेला नै खाटमुनि आएर लुकेर बसिराख्यो। जब यी स्थविरा भिक्षाटन गरेर फर्केर आउनुभयो अनि भोजन उपरान्त खुट्टा पखालेर खाटमाथि गएर बस्नुभयो यी स्थविरा। अनि त्यो नन्द मानव पनि खाटमुनिदेखि निस्केर मध्याह्न समयको धुपले तिरमिराइरहेको बेलामा पापी मानवको यो नन्दक मानव पनि खाटमुनिबाट निस्केर स्थविरामाथि जबरजस्ती हात हाली जबरजस्ती गर्न थाल्यो। अनि उनले स्थविरा पनि हे मूर्ख अपराध नगर, हे मूर्ख विनाश नहो भन्दै कराउन थालिन्। यसरी स्थविराले कराउँदा कराउँदै पनि त्यो नन्द मानव स्थविरालाई आफ्नो इच्छा हुन्जेलसम्म जबरजस्ती गरेर जबरजस्ती गर्न थाल्यो। उनले पनि हे मूर्ख अपराध नगर, हे मूर्ख विनाश नहो भन्दै कराउन थाले। त्यत्रो महामेरु पर्वतलाई धारण गर्न सक्ने यी धरतीले त्यो चार हाते पापी नन्द मानवकलाई पनि धारण गर्न नसक्ने जस्तो भएर स्थविराको दृष्टिबाट दूर भएपछि धरती फाटेर ऊ अधोगतिमा पुग्यो भन्ने कुरा अर्थकथामा लेखिएको छ। त्यसरी जबरजस्ती गर्दाखेरि यी दृष्टि उनको दृष्टिबाट दूर भएपछि त्यो नन्द अधोगतिमा पुग्यो भन्ने कुरा अर्थकथामा लेखिएका छन्। अनि यो घटनाहरू यी स्थविराले अब यस्तो यस्तो भएको छ भनेर यी घटनाहरू यी स्थविराले अरू भिक्षुणीलाई लगेर बताइन्। ती भिक्षुणीहरूले पनि यो कुरा लगेर यस्तो यस्तो भएको हो भनेर भिक्षुलाई लगेर सुनाए। ती भिक्षुहरूले पनि यो कुरा सुनेर ओहो यस्तो घटना भयो भनेर सुनेपछि यो कुरा लगेर भगवान बुद्धलाई लगेर सुनाइदिए। अनि भगवान बुद्धले यो घटनालाई लिएर, यो कारणलाई लिएर भिक्षु सङ्घलाई एकत्रित पार्नु भएर भिक्षु सङ्घलाई एकत्रित पार्नु भएर यो मानव नन्द मानवकोलाई सोध्नुभयो। सबै भिक्षुहरू मिलाएर अनि त्यो अघि दूषण गर्ने नन्द मानवकोलाई सबैको बिचमा सोध्नुभयो भगवान बुद्धले, नन्द, ती स्त्री ज्ञातिका हुन् कि अज्ञातिका हुन् भनेर सोध्नुभयो। अज्ञातिका हुन् भनेर भने। अनि जो भिक्षुले अनि भगवानले भन्नुभयो सबै भिक्षुहरूमा भिक्षु हो, जो भिक्षु, भिक्षुणी, उपासक, उपासिका जोसुकै हुन्, जसले पापादि अकुशल कर्मलाई मधु झैँ गुलियो सम्झिन्छ, ठान्छ, उसले पापको फल भोग्नु पर्दा उसलाई अति कटु र दुःख हुन्छ भनेर भन्नुभयो। चाहे भिक्षु होस्, चाहे भिक्षुणी होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्, पापादि अकुशल कर्मलाई मधु झैँ गुलियो ठान्छ, उसले पापको फल भोग्नु पर्दा उसलाई अति कटु र दुःख हुन्छ भनी बताइदिनु भयो। अनि यसैलाई लिएर भगवान बुद्धले गाथाद्वारा यसरी भन्नुहुन्छ, मधुवा मन्यति बालो याव पाप न पचति, यदा च पतति पापं अथ बालो दुःख निगच्छति। जसले पापादि अकुशल कर्मलाई गुलियो सम्झन्छ, उसले पापको फल भोग्नु पर्दा उसलाई अत्यन्त दुःख हुन्छ भनेर बताउनुभयो। यही घटनालाई लिएर जो नन्दक मानवले जबरजस्ती गर्यो, अति सुन्दरी हुँदा चित्त थाम्न नसकेर जबरजस्ती हात हालेर गर्यो। यो घटनालाई लिएर भगवान बुद्धले हो यी गाथा भन्नुभएको हो। मधुवा मन्यति बालो याव पाप न पचति, यदा च पचति पापं अथ बालो दुःख न गच्छति। जसले पापादि अकुशल कर्मलाई मधु झैँ गुलियो ठान्दछ, जसले पापादि कर्मलाई गुलियो ठान्दछ, उसले पापको फल भोग्नु पर्दा अत्यन्त दुःख हुन्छ भनी बताउनुभयो। अनि त्यस बेला भगवानले भिक्षु हो, त्यसपछि अनि भिक्षुणी एक्लै जङ्गलमा बस्नुहुन्न भनेर नियम बनाइदिनु भएको। अब ती भिक्षुणीलाई जबरजस्ती गरेर हात हालेर त्यसो गर्यो। अब यी स्थविरा दोषी हुन् कि निर्दोषी हुन् भनेर भगवानलाई सोध्न थाले सबैले। सोद्धाखेरि भगवान बुद्धले भन्नुहुन्छ, जसले मैथुन गरेको जान्दैन, आस्वाद लिँदैन, उनीहरू निर्दोषी हुन्छन् भनी बताइदिनु भयो। यो कुराहरू पनि दूषण गर्यो शीर्षकमा लेखेका छन्, उल्लेख गरेका छन्। जसले यो मैथुन दोषको आस्वाद लिँदैनन् उनीहरू निर्दोषी हुन्छन् भनेर भन्नुभएको छ। यो कुरा यी दूषण गर्यो शीर्षकमा उल्लेख गरेको छ। र मैथुन आस्वाद नलिनेहरू, थाहा नपाउनेहरू निर्दोषी हुन्छन्, उन्मत्त भएका हुन्छन्। मैथुन गर्नुभन्दा अगाडि नै मैथुन गर्नेहरू निर्दोषी हुन्छन् भन्ने भगवान बुद्धले उपरोक्त कुरालाई लिएर बताउनु भएको हो। यी स्थविरा पनि अरहन्त भएको हुनाले उनको क्लेशाग्निको भित्री ताप पनि जरैदेखि उखेलिसकेको हुँदा उनलाई पनि निर्दोषी हुन् भनेर भगवान बुद्धले ठहर्याउनु भएको हो। र अरहन्त हुने पुरुष, अनागामी हुने पुरुष पनि मैथुनको आस्वाद लिँदैनन्, थाहा पाउँदैनन्, यिनीहरू पनि निर्दोषी हुन् भनी नीति निर्धारण गर्नुभएको छ। र यो मिथुन दोषलाई नै पाराजिका भनेर भनिन्छ। यसरी दोषी निर्दोषीमा पनि भगवान बुद्धले आस्वाद नलिनेलाई दोष छैन भनी बताउनु भएको छ। यी स्थविरा भिक्षुणी भएदेखि पनि अति सुविनीत तथा अति उद्योगिनी हुनुहुन्थ्यो। उहाँ कुनै पनि परिचर्या गर्नमा अल्छी मान्नुहुन्न थियो। एक दिन भिक्षुणी भएपछि उपोसथागारमा बढार्ने पालो उहाँको पर्यो अनि राति बत्ती बालेर उहाँले बढार्दै हुनुहुन्थ्यो। त्यस बेलामा उहाँको मन बलिरहेको दियोको शिखामा पर्यो। त्यही शिखामै अवलोकन गर्दा गर्दै उहाँलाई आलोक्रमीको संज्ञा पनि उत्पन्न भयो। यसरी उहाँको आश्रवक्षय प्राप्त गर्नुभयो। यसका साथसाथै ऋद्धिविद्या ज्ञान पनि उहाँले प्राप्त गर्नुभयो। यी ऋद्धिहरू पनि त्यसै हुन्न, भगवान बुद्धको पनि पूजा गरेको नै हुनुपर्छ। पहिल्यैदेखि नै, अघि अघिदेखि नै भगवान बुद्धको पनि पूजा गर्दै आएको पनि हुनुपर्छ। र उहाँलाई यसरी ऋद्धि विद्या ज्ञान पनि प्राप्त भयो। यसका साथसाथै चतुर्पति संहिता ज्ञान, सर्वविज्ञा ज्ञान पनि उहाँले हासिल गर्नुभयो। यसरी भिक्षुणी भएको 2 हप्ता नबित्दैमा उहाँले अरहन्त प्राप्त गर्नुभएको हो। यसरी भिक्षुणी भइसकेपछि उहाँ अब भिक्षाटन जानुपर्छ। यसरी नै हो, भिक्षाटन गरेर नै हिँड्ने हो भिक्षुणी भइसकेपछि। अनि भिक्षुणी भइसकेपछि उहाँ जनपद चारिका गर्दै श्रावस्तीमा नै बस्नुभयो। अनि पूर्वाह्नि समयमा चीवर पहिरेर, पात्रा चीवर ग्रहण गरेर भिक्षाटनार्थ जानुभयो। अनि त्यही नजिकको अन्धवनमा कुटी बनाएर त्यसमा खाट र पर्दा राखेर त्यही कुटीमै बस्न थाल्नुभयो। अनि यसरी दिवा विहारको निमित्त उहाँ नजिकैको रुखमुनि गएर रुखमुनि त्यही कुटीभित्र खाटमाथि बस्दा त्यो पापी नन्द मानवक पनि जब स्थविरा एक्लै जङ्गलमा एक्लै कुटी बनाएर त्यसमा खाट पर्दा राखेर बसेकी छिन् भनेर चाल पाएपछि गृहस्थीमा छँदादेखि नै उसले व्यभिचार गर्न नपाएकोले अति असन्तुष्ट थियो र भिक्षुणी भइसकेपछि पनि उसले त्यो व्यभिचार गर्ने कुचेष्टा गर्न उसले छोडेको थिएन। अनि एक दिन स्थविरा भिक्षाटन गएको बेलामा ऊ नन्द भन्ने मानवक पनि, नन्द मानवको पनि त्यो कुटीभित्र आएर लुकेर बसेको। अनि भिक्षुणी भिक्षाटनदेखि फर्केर भोजन उपरान्त खुट्टा पखालेर खाटमाथि बस्दाखेरि अनि मध्याह्न समयमा तिर्मिराइरहेको बेलामा त्यो मानवकले आएर स्थविरालाई जबरजस्ती हात हालेर जबरजस्ती गर्न थालेको। यसरी उनले पनि हे मूर्ख विनाश नहो, हे मूर्ख अपराध नगर भन्छन्। उनले पनि आफ्नो अतृप्त इच्छाको पुरा गरेर नै ऊ फर्केर गएको। त्यसो हुनाले यी भगवान बुद्धले पनि भन्नुभयो, यी स्थविरा दोषी हुन् कि निर्दोषी हुन् अब भनेर भन्न थाले नि। भन्दाखेरि भगवान बुद्धले आस्वाद नलिनेलाई दोष छैन भनी बताइदिनु भएको। जसले यो आस्वाद लिँदैन त्यसलाई दोष छैन र मैथुनको आस्वाद लिँदैन, थाहा पाउँदैन, उन्मत्त हुन्छ। मैथुन गर्नुभन्दा अगाडि नै मैथुन गर्नेहरू निर्दोषी हुन्छन् भनेर नीति निर्धारण अनुसार नै बताउनु भएको छ। अरहन्त हुने भएकीले भित्री क्लेशाग्निको ताप नभएको हुँदा, क्लेशाग्निको जरो नै उखालिसकेको हुँदा यी उत्पलवर्णा स्थविरा पनि निर्दोषी हुन् भनेर भगवान बुद्धले ठहर्याउनु भएको छ। यसरी अरहन्त हुने पुरुष, अनागामी हुने पुरुष पनि यो मैथुनको आस्वाद लिँदैनन्, मैथुन गरेको जान्दैनन्, थाहा पाउँदैनन्, उनीहरू पनि निर्दोषी हुन् भनेर नीति अनुसार नै निर्धारण गर्नुभएको हो। र यी उत्पलवर्णा स्थविरा कहाँदेखि भिक्षुणी भएकी हुन् त भन्दा महाप्रजापति गौतमी महारानीले भिक्षुणी हुने दैलो उगारिदिनु भएपछि यी पनि भिक्षुणी भएकी हुन्। महाप्रजापति गौतमी महारानीले भिक्षुणी हुने दैलो उगारिदिनु भएपछि बुद्ध धर्ममा सबै थरीका नारीहरू भिक्षुणी हुन थाले। यसै क्रममा यी उत्पलवर्णा पनि, स्थविरा पनि भिक्षुणी भएकी हुन् भनेर यी बुद्ध धर्ममा यी भिक्षुणीहरूको पनि चरित्र हामीले थाहा पाउनु पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ भनेर यसरी आजको धर्मदेशनामा यही कुरालाई लिएर भनेको हुँ। र यो पनि हामीले जान्नुपर्ने हुन्छ र सबैले सुनेर यसको पुण्यलाई आर्जन गर्न सकोस् भन्दै आजको धर्मदेशना यतिमै समाप्त गर्दछु। भवतु सब्ब मङ्गलम्।
त्यतिखेर समयमा भगवान् बुद्ध जिन्दा हुनुहुन्थ्यो।
भगवान् बुद्धको पालामा हो।
ए, पालाको मृत्युलोकमा।